एक भोट राष्ट्रलाई, एक भोट शास्त्रलाई भनेर मागेका छौँ। समानुपातिक शास्त्रलाई होइन, के अरे प्रत्यक्ष चाहिँ राष्ट्रलाई भनेर मागेका छौँ अहिले हामीले। अनि अझ मेरो नारा पनि छ, संस्कारले शासन, सेवाले विकास। नेपाली समाज 60-70% चाहिँ विधर्मीहरूको कब्जामा गइसक्यो। अब 30-35% समाज जुन अहिले स्वधर्मको कुरा गर्छ, स्वदेशको कुरा गर्छ, राष्ट्रियताको कुरा गर्छ, त्यसमा पनि 5% मात्र होला नि सत्य बोल्ने, अरू चाहिँ त्यो कस्तो भने 70% त्यो अराजक तत्त्वसँग सम्झौता गरेर बसिरहेछ कि उसको विरुद्ध बोल्न डराउँछ। उसले भोलि आश्रम चल्न नदेला, उसले भोलि बजेट नदेला, उसले मलाई जागिरबाट निकाल्देला, उसले मलाई व्यापार गर्न नदेला, म कुनै समस्यामा परौँला भनेर आज नास्तिकहरूसँग सम्झौता गरेर त्यो 30% मान्छेमा पनि लगभग 25% मान्छे सम्झौतावादी छ। नेपालमा धर्म मान्ने पार्टी नै भएनन्, सबै नास्तिक पार्टी भए, निरपेक्ष सिद्धान्त भयो उनीहरूको। धर्मनिरपेक्ष चाहिँ उनीहरूको मुख्य सिद्धान्त। गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता चाहिँ अहिलेका सम्पूर्ण दलको, काङ्ग्रेस, कम्युनिस्ट, रासोपा लगायत सबै दलहरूको विचार सिद्धान्त भयो। त्यसको विरुद्धमा धेरै वर्षदेखि सङ्घर्ष गरिरहेको धर्मसापेक्ष, राजासहितको शासकीय व्यवस्था, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र सङ्घीयता खारेज गरेर सङ्घीयतामा हुने खर्च, 7 प्रदेशमा हुने खर्च चाहिँ स्थानीय निकायलाई डाइरेक्ट दिएर विकास गराउने। नेपालमा धर्म मान्ने पार्टी नै भएनन्, सबै नास्तिक पार्टी भए, निरपेक्ष सिद्धान्त भयो उनीहरूको। धर्मनिरपेक्ष चाहिँ उनीहरूको मुख्य सिद्धान्त। गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता चाहिँ अहिलेका सम्पूर्ण दलको, काङ्ग्रेस, कम्युनिस्ट, रासोपा लगायत सबै दलहरूको विचार सिद्धान्त भयो। त्यसको विरुद्धमा धेरै वर्षदेखि सङ्घर्ष गरिरहेको धर्मसापेक्ष, राजासहितको शासकीय व्यवस्था, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र सङ्घीयता खारेज गरेर सङ्घीयतामा हुने खर्च, 7 प्रदेशमा हुने खर्च चाहिँ स्थानीय निकायलाई डाइरेक्ट दिएर विकास गराउने, वडाको विकास छिटो गराउने, त्यो बिचमा दलाल समूह खडा नगर्ने भन्ने सिद्धान्त भएको राप्रपा। अनि हामी जस्तो आश्रममा बसेका मान्छे र भगवान् ईश्वर गुरु मान्छु भन्ने मान्छेले धर्म नमान्ने दललाई भोट हाल्नु भनेको त्यो चाहिँ कस्तो हो भने महापाप, त आफूले दिएको मतदानै दुरुपयोग हो। त्यो कुरो बुझेपछि अब गर्लान् नेताहरूले भनेर कुरियो। 62-63 सालदेखि हामी नेतृत्वमा जान खोजेनौँ, गएनौँ, पाएनौँ, समाजले पत्याएन, सङ्गठनले पत्याएन, आफ्नो ठाउँमा थियो। मैले राप्रपासँग पछि मैले के बुझेँ भने धर्म राजनीति गरिएन भने अब विश्वमा गलत सन्देश जान्छ र नेपालको सभ्यता परम्परा सबै नष्ट हुन्छ भन्ने बुझिसकेपछि मैले राप्रपामा काम गर्न थालेँ, धर्म संस्कृति विभाग हेरेर काम गर्न थालेँ। र अहिले राप्रपाले धार्मिक क्षेत्रको भोट सधैँ पाइरहने, धार्मिक क्षेत्रको मान्छेले न्याय गरेन भनेर धेरै आरोप लागिरह्यो। धार्मिक क्षेत्रका मान्छे पार्टीमा नजाने तर न्याय गर्ছি भनिरहने कि फेरि, अनि त्यसपछि जानुपर्छ नि, भित्र गएपछि न्याय गरिहाल्छ नि भनेर म छिरेको, अहिले मलाई खसारिएको 2 नम्बरमा राप्रपाले राख्यो। अब म अहिले समानुपातिक भोट मागिरहेको छु देशभरि, प्रत्यक्ष पनि दिनुहोस्, धर्मछाडा पार्टीलाई हाल्नुभन्दा त धर्म भएकै जस्तो एक भोट राष्ट्रलाई, एक भोट शास्त्रलाई भनेर मागेका छौँ। समानुपातिक शास्त्रलाई होइन, के अरे प्रत्यक्ष चाहिँ राष्ट्रलाई भनेर मागेका छौँ अहिले हामीले। अनि अझ मेरो नारा पनि छ, संस्कारले शासन, सेवाले विकास। अब हुनुपर्ने कस्तो हो त धर्म राजनीति भन्दा संस्कार भएको मान्छेले शासन गर्नु पर्यो, ताकि संस्कारी शासन व्यवस्था हुन्छ। हामी जस्ता शासक भयो भने गोली हान्ने अधिकार दिँदैनौँ नि कसैलाई, होइन? नियन्त्रण गरौँला, समाउँला, थुनौँला, लहेटौँला, गोली हानेर मार त भन्दैनौँ नि कसैलाई, हामी आफै शाकाहारी मान्छेले। संस्कारले शासन, सेवाले विकास। विकास हुने त सेवाले हो, सेवा गर्ने भाव भएका शासक त्यहाँ जानु पर्यो। अनि त्यो 4 वर्ष 5 वर्ष सर्ट टर्म भिजन भएका नेताहरूलाई देश जिम्मा लायो भने 5 वर्षको स्वार्थको लागि देशै बेचिदिन्छन्, खोलै बेचिदिन्छन्, सीमा नै बेचिदिन्छन् भन्ने देखिसक्यो। त्यही कारणले गर्दाखेरि राजालाई ल्याएर चाहिँ राजाले त बाँचुन्जेल देशको बारेमा सोध्छ, 5 वर्ष चुनाव जितुन्जेललाई नेताले चाहिँ 5 वर्षलाई मात्र सोध्छ, राजाले देशभरि सोध्छ भनेर राजालाई आउन मन छैन भने पनि जबरजस्ती राजालाई ल्याएर देश जिम्मा लाउने, होइन, के अरे संवैधानिक राज संस्था राख्ने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, जनताको सेवा गर्नलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने। राजा भएपछि केही समस्या हुँदैन, सेनाहरू प्रधानमन्त्रीको अन्डरमा नभएपछि कु गर्ने सम्भावना हुँदैन। एउटा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई छुट्टा छुट्टै चल्ने आधार बनाइदिने, दलीय सिन्डिकेटबाट न्यायपालिका र कार्यपालिकालाई मुक्त गरिदिने। दलबाट के गर्ने भन्दाखेरि जनप्रतिनिधिहरू आएर आफूलाई चाहिने कानुनहरू चाहिँ दलहरूले बनाउने, जनताका नेताले कानुन बनाउने, त्यो कानुन इम्प्लिमेन्ट गर्ने ठाउँ कार्यपालिका हो, त्यसलाई अलग तरिकाले प्रत्यक्ष कार्यकारी जनताले छानेर पठाउँछन्। कानुन बनाउने मान्छे छानेर कानुन बनाउने मान्छेले न्यायपालिका र कार्यपालिका अहिले कब्जा गरेका थिए, राष्ट्र प्रमुख पनि कब्जा गरेका थिए, दलकै एउटा पिपसोची गरेर राष्ट्र प्रमुख भएर बस्थ्यो ताकि दलकै स्वार्थअनुसार काम गर्थ्यो भने हामीले दलको स्वार्थभन्दा बाहिरको एउटा राजा राख्ने र त्यो व्यवस्था ल्याउने भनेर हामीले गऱ्यौँ एकातिर भने अर्कोतिर म आफै, यो चाहिँ राजनीतिक कुरा भयो, अब म आफैले धार्मिक हिसाबले किन लान्ला भने जस्तो पशुपति विकास कोषमा क्रिस्चियनका व्यक्तिहरू नियुक्त गर्न थाल्यो नेपाल सरकारले, निरपेक्ष सरकारले। मठ मन्दिरहरू निरपेक्ष सरकारले कब्जा गरेर सम्बन्धित समुदायलाई दिएन र त्यहाँभित्र भेटीसम्म चोर्न थाले।
भेटीमा पनि भ्रष्टाचार हुन थाल्यो। भनेपछि हामी जस्ता मान्छे गएर आफ्नो धर्म संस्कृति परम्परा र मौलिकता बचाउनको लागि र त्यो धार्मिक क्षेत्रलाई यो नास्तिक राजनीतिज्ञहरूको चङ्गुलबाट निकाल्नको लागि आवाज उठाउनु पर्ने भयो, कानुन बनाउनु पर्ने भयो, त्यही अनुसारको नेतृत्व गर्नुपर्ने भयो। रमिता हेर्दा हेर्दै त हामी आश्रममा सीमित हुने भयौँ, भइसक्यौँ। वडा पनि अहिले नास्तिकहरूको कब्जामा छ। नास्तिक वडा अध्यक्षलाई गएर निवेदन दिएर हाम्रो आश्रम रिन्यू गर्नुपर्छ, होइन, नास्तिक सिडिओलाई गएर हामीले रिन्यू गर्नुपर्छ। अनि हामी कहाँ त्यो शूद्र परम्पराको पनि तल्लो लेभलको मान्छेको अन्डरमा पुगिसक्यौँ, संसारको उत्कृष्ट महाराज हौँ भन्दा भन्दै। भनेपछि धर्मसत्तालाई चाहिँ राजसत्ताले चाहिँ छोडेको हुनाले धर्मसत्तामूलक राजसत्ता बनाउनुको लागि म लगायत अभिषेक जोशी, अमर आर्य लगायत अहिले हामी धार्मिक क्षेत्रका धेरै व्यक्तिहरू छौँ। त्यसरी हामीले मेची महाकाली उम्मेदवारी दिएर काम गर्दैछौँ।